सबैजनालाई नमस्कार, स्वागत छ जीके फर लोकसेवा युट्युब च्यानलमा। र आज हामी संगठित संस्था चौथो तहको सिलेबसमा रहेको भूगोल, वातावरण र जनसङ्ख्या टपिकको यो पर्यावरण, जैविक विविधता, दिगो विकास, जलवायु परिवर्तन, वातावरण व्यवस्थापन, जनसङ्ख्या, सहरीकरण अनि बसोबास यो टपिक अन्तर्गत रहेर चाहिँ विभिन्न 20वटा क्वेसन एन्सरहरू चाहिँ आज हामी प्र्याक्टिस गर्नेछौँ होइन। अब ढिला नगरिकन हाम्रो प्र्याक्टिसलाई चाहिँ अगाडि बढाउँ होइन। क्वेसन नम्बर 1 मा के छ भने जीवजन्तुहरूको पारस्परिक अन्तर्सम्बन्ध र त्यसले पर्यावरणमा पर्ने असरबारे अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ भनेको छ है। Option A biology, option B ecology, option C psychology, option D pedology भनेको छ होइन। यसको चाहिँ सही एन्सर के हुन्छ भने अप्सन बीमा रहेको इकोलोजी चाहिँ यसको सही एन्सर हुन्छ है। त्यस्तै बायोलोजी भनेको जीव विज्ञान भयो होइन, जीवजन्तुसँग सम्बन्धित विज्ञान बायोलोजी भयो होइन, जीव विज्ञान। अनि साइकोलोजी भनेको मनोविज्ञान भयो है। पेडोलोजी भनेको माटोको अध्ययन गर्ने विज्ञान होइन, माटो सम्बन्धीको विज्ञान भनौँ न पेडोलोजीलाई होइन। त्यस्तै क्वेसन नम्बर 2 मा जाउँ है। क्वेसन नम्बर 2 मा जैविक विविधतालाई कति भागमा बाँड्न सकिन्छ भनेर सोधेको छ होइन। अप्सन ए 4 भागमा, अप्सन बी 3 भागमा, अप्सन सी 5 भागमा र अप्सन डी 2 भागमा भनेको छ होइन। यसको चाहिँ सही एन्सर के हुन्छ भने अप्सन बीमा रहेको 3 भागमा चाहिँ जैविक विविधतालाई बाँड्न सकिन्छ है। अनि त्यो 3 भागहरू चाहिँ के के हुन् त भन्दाखेरि एउटा भनेको प्रजाति विविधता भयो होइन, प्रजाति विविधता, अर्को भनेको वंशाणु विविधता, अर्को भनेको चाहिँ पारिस्थितिक प्रणाली विविधता चाहिँ यसका 3 भागहरू हुन् होइन। त्यस्तै क्वेसन नम्बर 3 मा जाउँ। क्वेसन नम्बर 3 मा जैविक विविधताका आधारमा विश्वको धनी देश कुन हो भनेको छ होइन। Option A Indonesia, option B चीन, अप्सन सी ब्राजिल र अप्सन डी नेपाल भनेको छ होइन। अब जैविक विविधताको आधारमा विश्वको सबैभन्दा धनी देश चाहिँ कुन हो त भन्दाखेरि ब्राजिल हो होइन। ब्राजिल चाहिँ जैविक विविधताका आधारमा विश्वको सबैभन्दा धनी देशको रूपमा रहेको छ होइन। अब नेपाल भनेको विश्वको 49औं देशमा पर्दछ होइन। त्यस्तै इन्डोनेसिया भनेको दोस्रो र चीन भनेको चाहिँ तेस्रो देशमा पर्दछ है। त्यस्तै क्वेसन नम्बर 4 मा जाउँ। क्वेसन नम्बर 4 मा रेशम किराको कतिवटा मस्तिष्क हुन्छ भनेको छ होइन। Option A 5, option B 7, option C 9 र अप्सन डी 8 भनेको छ है। अब रेशम किराको चाहिँ कतिवटा मस्तिष्क हुन्छ भन्दाखेरि यो चाहिँ अप्सन डीमा रहेको 8वटा चाहिँ रेशम किराको मस्तिष्क हुन्छ होइन। त्यस्तै क्वेसन नम्बर 5 मा जाउँ। क्वेसन नम्बर 5 मा गिद्ध नामको चरा नेपालमा कति प्रकारका पाइन्छन् भनेको छ होइन। Option A 5, option B 7, option C 9 र अप्सन डी 8 गरी यहाँ हामीलाई चाहिँ अप्सन दिएको छ होइन। अब गिद्ध नामको चरा चाहिँ नेपालमा 8वटा प्रकारको पाइन्छ होइन। 8 प्रकारका चाहिँ गिद्ध नामको चरा चाहिँ नेपालमा पाइन्छ है। संसारभर चाहिँ कति प्रकारको गिद्ध पाइन्छ भन्दाखेरि 23 प्रकारको गिद्धहरू चाहिँ संसारभरि पाइन्छ है। त्यस्तै क्वेसन नम्बर 6 मा जाउँ। नेपालमा चाहिँ कति कति प्रकारका पंक्षी, घस्रने जीव र स्तनधारी जन्तुलाई चाहिँ संरक्षित गरिएको छ भनेर क्वेसनले सोधेको छ। अप्सन ए 9वटा, 3वटा, 26वटा, अप्सन बी 9वटा, 5वटा, 27वटा, अप्सन सी 7वटा, 3वटा, 29वटा, अप्सन डी 8वटा, 4वटा र 27वटा भनेर हामीले अप्सन दिएको छ। यसको चाहिँ सही एन्सर के हुन्छ भन्दाखेरि अप्सन ए चाहिँ यसको सही एन्सर हुन्छ होइन। 9वटा, 3वटा र 26वटा। 9वटा चाहिँ पन्छी भए होइन, अनि 3वटा चाहिँ घस्रने जीव र 26वटा चाहिँ स्तनधारी जन्तु भए होइन। त्यस्तै क्वेसन नम्बर 7 मा जाउँ। क्वेसन नम्बर 7 मा रामसार महासन्धिमा नेपालले कहिले हस्ताक्षर गरेको थियो भनेर सोधेको छ होइन। अप्सन ए सन् 1971 फेब्रुअरी 2, अप्सन बी सन् 1987 डिसेम्बर 17, अप्सन सी सन् 1988 अप्रेल 17 र अप्सन डी सन् 1977 फेब्रुअरी 2 भनेको छ होइन। अब यसको चाहिँ सही एन्सर के हुन्छ भन्दाखेरि अप्सन बी चाहिँ यसको सही एन्सर रह्यो होइन। अप्सन बी चाहिँ यसको सही एन्सर रह्यो। सन् 1987 डिसेम्बर 17 जुन मितिमा चाहिँ रामसार महासन्धिमा नेपालले हस्ताक्षर गरेको थियो होइन, त्यही मितिमा कोशी टप्पुलाई पनि रामसार सूचीमा चाहिँ सूचीकृत गरिएको थियो होइन। त्यस्तै सन् 1971 फेब्रुअरी 2 भनेको यो रामसार महासन्धिमा हस्ताक्षर भएको होइन, विभिन्न देशहरू मिलेर चाहिँ हस्ताक्षर गरिएको हो है। अनि सन् 1988 अप्रिल 17 भनेको चाहिँ नेपालले अनुमोदन गरेको, रामसार महासन्धिमा चाहिँ अनुमोदन गरेको पहिलो मिति चाहिँ यो हो होइन। सन् 1988 अप्रिल 17 चाहिँ नेपालले रामसार महासन्धिमा अनुमोदन गरेको मिति रह्यो है। त्यस्तै क्वेसन नम्बर 8 मा जाउँ। क्वेसन नम्बर 8 मा क्षेत्रफलका आधारमा सबैभन्दा ठुलो र सानो सिमसार क्षेत्र कुन कुन हुन् भनेको छ हैन। क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो र सानो सिमसार क्षेत्र कुन कुन हुन् भनेको छ। अप्सन ए कास्कीका नौताल र गोसाइकुण्ड, अप्सन बी कोशी टप्पु र माईपोखरी, अप्सन सी कास्कीका नौताल र माईपोखरी र अप्सन डी सगरमाथा राष्ट्रिय निकुञ्ज र घोडाघोडी ताल भनेको छ हैन। यसको चाहिँ सही एन्सर के हुन्छ भन्दाखेरि अप्सन सी चाहिँ यसको सही एन्सर हुन्छ हैन। कास्कीका 9वटा ताल र माईपोखरी चाहिँ क्षेत्रफलको आधारमा ठुलो र सानो सिमसार क्षेत्र हुन् हैन। कास्कीका 9वटा ताल भनेको चाहिँ ठुलो क्षेत्र भयो सिमसारको हैन, र माईपोखरी जुन इलाममा रहेको छ त्यो चाहिँ सानो सिमसार क्षेत्र भयो हैन। अब कास्कीका नौतालको जम्मा क्षेत्रफल चाहिँ कति छ भन्दाखेरि 26,106 हेक्टर रहेको छ हैन। अनि माईपोखरी जुन चाहिँ सबैभन्दा सानो सिमसार क्षेत्र नेपालको हैन, त्यसको चाहिँ कति क्षेत्रफल रहेको छ भन्दाखेरि 90 हेक्टर रहेको छ हैन। त्यस्तै क्वेसन नम्बर 9 मा जाउँ। क्वेसन नम्बर 9 मा दिगो विकासको अवधारणा कहिलेदेखि सुरु भएको थियो भनेको छ हैन। क्वेसन नम्बर 9 मा दिगो विकासको अवधारणा कहिलेदेखि सुरु भएको थियो भनेर भनेको छ। अब अप्सन दिएको छ एमा सन् 1970, सन् 1971, सन् 1972 र सन् 1983 भनेर दिएको छ हैन। दिगो विकासको अवधारणा चाहिँ कहिले सुरु भएको थियो भन्दाखेरि सन् 1970 मा चाहिँ दिगो विकासको अवधारणा सुरु भएको थियो है। यसको सही एन्सर चाहिँ सन् 1970 रह्यो हैन। त्यस्तै यो सन् 1971 भनेको चाहिँ हेलसिन्की सम्मेलन भएको मिति हो है। त्यस्तै क्वेसन नम्बर 10 मा जाउँ। क्वेसन नम्बर 10 मा दिगो विकासको लक्ष्य नम्बर 10 मा के रहेको छ भनेर सोधेको छ हैन। अप्सन ए लैङ्गिक समानता, अप्सन बी असमानता न्यूनीकरण, अप्सन सी दिगो सहर र समुदाय, अप्सन डी जलमुनिको जीवन भनेर सोधेको छ हैन। अब यसको चाहिँ सही एन्सर के हुन्छ भन्दाखेरि दिगो विकासको लक्ष्य नम्बर 10 मा चाहिँ असमानता न्यूनीकरण रहेको छ हैन। असमानता न्यूनीकरण चाहिँ दिगो विकासको लक्ष्य नम्बर 10 मा रहेको छ हैन। अनि त्यस्तै यो लैङ्गिक समानता भनेको चाहिँ लक्ष्य नम्बर 5 मा छ हैन। त्यस्तै दिगो सहर र समुदाय भनेको लक्ष्य नम्बर चाहिँ 11 मा छ है। त्यस्तै जलमुनिको जीवन भनेको लक्ष्य नम्बर 14 मा छ, जुन चाहिँ नेपालको सन्दर्भमा नरहेको दिगो विकासको लक्ष्य पनि भनिन्छ जलमुनिको जीवन चाहिँ। त्यस्तै क्वेसन नम्बर 11 मा जाउँ। क्वेसन नम्बर 11 मा के छ भने नेपालमा वातावरण नीति र भू उपयोग नीति कुन योजनादेखि अवलम्बन गरिएको हो भनेको छ। अप्सन ए सातौं योजना, अप्सन बी चौधौं योजना, अप्सन सी आठौं योजना र अप्सन डी छैटौं योजना भनेको छ हैन। नेपालमा वातावरण नीति र भू उपयोग नीति कुन योजनादेखि अवलम्बन गरिएको हो भन्दाखेरि यसको सही एन्सर चाहिँ के हुन्छ भने अप्सन डी चाहिँ यसको सही एन्सर हुन्छ। यही योजनाबाट चाहिँ नेपालमा वातावरण नीति र भू उपयोग नीति चाहिँ अवलम्बन गरिएको थियो है। त्यस्तै यो सातौं योजनामा चाहिँ EIA environmental impact assessment, जुन चाहिँ वातावरणीय पक्षको प्रभाव मूल्याङ्कन हैन गर्न थालिएको योजना चाहिँ सातौं योजना भयो हैन। अनि यो आठौं योजनाबाट चाहिँ दिगो विकास सम्बन्धी अवधारणा लागू गरिएको थियो आठौं योजनाबाट हैन। त्यस्तै यो चौधौं योजनाबाट चाहिँ जलवायु तथा वातावरणलाई चाहिँ संरक्षणको निरन्तरतालाई चाहिँ अगाडि बढाइएको थियो हैन। त्यस्तै क्वेसन नम्बर 12 मा जाउँ। क्वेसन नम्बर 12 मा विश्व ओजोन तह संरक्षण दिवस र हरित उपभोक्ता दिवस कहिले मनाइन्छ भनेको छ हैन। मैले एउटै क्वेसनमा चाहिँ यहाँ दुईवटा क्वेसनलाई चाहिँ समेटेको छु हैन। यो भयो भने थोरै अध्ययन गर्नु पनि सजिलो हुन्छ है, एकैचोटि दुईटा कुराहरू याद हुन्छ, त्यही भएर पनि मैले यो एकै ठाउँ समेटेको हो हैन। विश्व ओजोन तह संरक्षण दिवस र हरित उपभोक्ता दिवस कहिले मनाइन्छ भनेको छ। अप्सन ए सेप्टेम्बर 28 र 16, यो दुवै चाहिँ एउटै महिनामा मनाइने भएकोले चाहिँ यसरी मैले राखेको हो हैन। अप्सन बी सेप्टेम्बर 16 र 28, अप्सन सी सेप्टेम्बर 12 र 22, अप्सन डी सेप्टेम्बर 25 र 19 भनेको छ हैन। अब यसको चाहिँ सही एन्सर के हुन्छ भन्दाखेरि विश्व ओजोन तह संरक्षण दिवस चाहिँ सेप्टेम्बर 16 मा मनाइन्छ हैन। अनि अर्को हरित उपभोक्ता दिवस चाहिँ सेप्टेम्बर 28 मा मनाइन्छ। त्यही भएर यसको सही एन्सर चाहिँ अप्सन बी हुन गयो है। यसको सही एन्सर चाहिँ अप्सन बी रह्यो। त्यस्तै क्वेसन नम्बर 13 मा जाउँ। क्वेसन नम्बर 13 मा के छ भने पहिलो पटक स्वच्छ वातावरणको हकलाई नेपालको कुन संविधानले मौलिक हकको रूपमा राखेको थियो भनेको छ हैन।
पहिलोपटक चाहिँ स्वच्छ वातावरणको हकलाई चाहिँ नेपालको संविधानले मौलिक हकको रूपमा राखेको थियो होइन। अब उक्त संविधान चाहिँ कुन हो त भनेर हामीले थाहा पाउनु पर्यो होइन। अब पहिलोपल्ट चाहिँ नेपालको अन्तरिम संविधान 2063 ले चाहिँ स्वच्छ वातावरणको हकलाई चाहिँ मौलिक हकको रूपमा राखेको थियो होइन। अब नेपालको संविधान 2072 होइन, त्यो यो यहाँ रहेको यो संविधान चाहिँ नेपालको संविधान जसमा चाहिँ साल उल्लेख नगरेको कारणले चाहिँ संविधान मात्रै लेखेँ मैले होइन, नेपालको संविधान लेखेँ होइन। यो संविधानमा चाहिँ स्वच्छ वातावरणको हकलाई चाहिँ धारा 30 मा समावेश गरिएको छ होइन। मौलिक हक अन्तर्गत धारा 30 मा चाहिँ यो हकलाई राखिएको छ होइन। त्यस्तै क्वेसन नम्बर 14 मा नेपालमा वातावरण मन्त्रालयको स्थापना कहिले भएको हो भनेर सोधेको छ होइन। अप्सन ए 2072, अप्सन बी 2055, अप्सन सी 2052 र अप्सन डी 2070 भनेको छ होइन। नेपालमा चाहिँ वातावरण मन्त्रालयको स्थापना कहिले भएको थियो भन्दाखेरि 2052 साल विक्रमसम्म 2052 मा चाहिँ नेपालमा वातावरण मन्त्रालयको चाहिँ स्थापना भएको थियो होइन। त्यस्तै क्वेसन नम्बर 15 मा जाउँ। नेपालमा विगत 45 वर्षमा अधिकतम कति डिग्रीले तापक्रममा वृद्धि भएको छ भनेको छ होइन। नेपालमा चाहिँ विगत 45 वर्षमा अधिकतम कति डिग्रीले तापक्रममा वृद्धि भएको छ भनेको छ। Option A 1.5 degree Celsius, option B 3 degree Celsius, option C 2 degree Celsius र अप्सन डी 1 डिग्री सेल्सियस भनेको छ होइन। नेपालमा चाहिँ विगत 45 वर्षमा अधिकतम कति डिग्रीले तापक्रम वृद्धि भएको छ भने 2 डिग्री सेल्सियसले चाहिँ अधिकतम रूपमा नेपालमा चाहिँ तापक्रम चाहिँ के भएको छ भन्दा वृद्धि भएको छ होइन, 45 वर्षको तुलनामा होइन। त्यस्तै क्वेसन नम्बर 16 मा जाउँ। क्वेसन नम्बर 16 मा नेपालमा हरितगृह ग्यास उत्सर्जन गर्ने क्षेत्रमा मुख्य क्षेत्र कुन रहेको छ भनेर सोधेको छ होइन। अप्सन ए कृषि क्षेत्र, अप्सन बी ऊर्जा क्षेत्र, अप्सन सी उद्योग क्षेत्र र अप्सन डी भू उपयोग परिवर्तन तथा वन र यातायात क्षेत्र भनेको छ होइन। भू उपयोग परिवर्तन तथा वन र यातायात क्षेत्र भनेको छ। नेपालमा चाहिँ हरितगृह ग्यास उत्सर्जन गर्ने क्षेत्रमा मुख्य क्षेत्र चाहिँ कुन रहेको छ भने कृषि क्षेत्र रहेको छ होइन। कृषि क्षेत्रबाट चाहिँ एकदम धेरै मात्रामा चाहिँ हरितगृह ग्यास चाहिँ उत्सर्जन हुने गर्दछ नेपालमा है। त्यस्तै दोस्रोमा ऊर्जा क्षेत्र रहेको छ, तेस्रोमा उद्योग रहेको छ र चौथोमा चाहिँ यो भू उपयोग परिवर्तन तथा वन र यातायात क्षेत्र रहेको छ होइन। अब त्यस्तै कृषि क्षेत्रले चाहिँ हरितगृह ग्यास करिब 38.78% होइन उत्सर्जन गर्दछ होइन। अन्य क्षेत्रको तुलनामा सबैभन्दा बढी चाहिँ यो क्षेत्रबाट चाहिँ हरितगृह ग्यास चाहिँ उत्सर्जन भएको छ नेपालमा है। त्यस्तै क्वेसन नम्बर 17 मा जाउँ। क्वेसन नम्बर 17 मा विश्व वातावरण दिवस 2025 को नारा के रहेको छ भनेको छ होइन। विश्व वातावरण दिवस जुन चाहिँ जुन 5 मा मनाइन्छ होइन। वातावरण दिवस चाहिँ कहिले मनाइन्छ भन्दाखेरि जुन 5 मा मनाइन्छ है। र सन् 2025 को नारा चाहिँ के रहेको छ भनेर हामीलाई क्वेसनले सोधेको छ होइन। Option A only one earth भनेको छ, option B solutions to plastic pollution भनेको छ, option C our land our future we are generation restoration भनेको छ र option D beat plastic pollution भनेको छ होइन। अब यसको चाहिँ सही एन्सर के हो भने विश्व वातावरण दिवस 2025 को नारा चाहिँ बिट प्लास्टिक पोल्युसन हो है। यो नारा चाहिँ हालको नारा रहेको छ होइन, बिट प्लास्टिक पोल्युसन है। त्यस्तै यो ओन्ली वान अर्थ भनेको छ, यो चाहिँ 2022 को भयो। अनि यो अप्सन बीमा रहेको सोल्युसन्स टु प्लास्टिक पोल्युसन यो 2023 को भयो र अप्सन सीमा रहेको our land our future we are hashtag generation restoration भनेको छ, यो चाहिँ 2024 को वातावरण दिवसको चाहिँ नारा रहेको थियो है। त्यस्तै क्वेसन नम्बर 18 मा जाउँ। क्वेसन नम्बर 18 मा वातावरणको नोबेल पुरस्कार भनेर कुन पुरस्कारलाई मानिन्छ भनेको छ होइन। Option A Goldman environment prize, option B blue planet award भनेको छ, अप्सन सीमा ग्लोबल 500 र अप्सन डीमा ग्ल्यान्टे कन्जर्भेसन अवार्ड भनेको छ होइन। यसको चाहिँ सही एन्सर के हो भन्दा अप्सन एमा रहेको गोल्डम्यान इन्भाइरोमेन्ट प्राइजलाई चाहिँ वातावरणको नोबेल पुरस्कार, वातावरण क्षेत्रको चाहिँ नोबेल पुरस्कारको रूपमा लिने गरिन्छ होइन, नोबेल पुरस्कार भनिन्छ यसलाई चाहिँ होइन। त्यस्तै क्वेसन नम्बर 19 मा जाउँ। क्वेसन नम्बर 19 मा हाल विश्वको जनसङ्ख्याको सरदर वार्षिक वृद्धि दर कति रहेको छ भनेको छ होइन।
हाल विश्वको जनसङ्ख्याको सरदर वार्षिक वृद्धि दर चाहिँ कति रहेको छ भनेको छ। अप्सन ए 1%, अप्सन बी 0.98%, अप्सन सी 0.95% र अप्सन डी 0.92% भनेको छ हैन। अब यसको चाहिँ सही एन्सर के हुन्छ भन्दाखेरि अप्सन सीमा रहेको 0.95% चाहिँ विश्वको सरदर वार्षिक वृद्धि दर रहेको अनुमान छ हैन। 2024 अनुसार चाहिँ यो अनुमान छ है। त्यस्तै यो 0.92 भनेको चाहिँ नेपालको 2078 सालमा जनगणना गरेको थियो नि, हो त्यो जनगणना अनुसार चाहिँ नेपालको वार्षिक जनसङ्ख्या वृद्धि दर चाहिँ 0.92% रहेको छ हैन। त्यस्तै आजको हाम्रो अन्तिम क्वेसन नम्बर 20 मा जाउँ। क्वेसन नम्बर 20 मा वन तथा वनस्पतिको संरक्षण सम्बन्धी आन्दोलन कुन हो भनेको छ हैन। अप्सन ए नर्मदा बचाउ आन्दोलन, अप्सन बी चिपको आन्दोलन, अप्सन सी इन्चेन र option D green peace movement भनेको छ हैन। अब वन तथा वनस्पतिको संरक्षण सम्बन्धी आन्दोलन भनेको छ, यो चाहिँ अप्सन बीमा रहेको चिपको आन्दोलन चाहिँ यसको सही एन्सर रहन गयो हैन। यो चाहिँ भारतको हिमाचल र गढवाल प्रदेशमा सुन्दरलाल बहुगुणा नामको हैन व्यक्तिको नेतृत्वमा रहेको चाहिँ आन्दोलन हो, जसले चाहिँ वन तथा वनस्पतिको संरक्षणलाई चाहिँ मुख्य विषयवस्तुको रूपमा समेटेर अघि बढेको आन्दोलन थियो हैन। र यो सँगसँगै हामीले 20 वटा क्वेसन एन्सरहरू प्र्याक्टिस गरिसकेका छौँ हैन। हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला, साथसाथै लाइक, सेयर र सब्सक्राइब पनि गर्नुहोला हैन। र म भोलि अन्य टपिकमा आधारित भएर विभिन्न प्रश्नहरू चाहिँ लिएर आउनेछु। धन्यवाद, नमस्ते,